नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल सृजना चोक। र आजको जिज्ञासा छ, कान कम सुन्दै गइरहेको छ भनेर के के सङ्केतले थाहा पाउन सकिन्छ? यो हामी बच्चाहरूमा पनि सिमिलर नै हुन्छ र वयस्क अथवा चाहिँ उमेर पुगेकाहरूकोमा पनि अथवा भनौँ न वयस्कहरूमा पनि कान कम सुन्दै गइरहेको छ र उहाँले चाहिँ त्यति वास्ता भन्नाले नै भ्यू पाउनु भएको छैन भने वरिपरिको फ्यामिलीले त्यो सङ्केतहरू थाहा पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला हामी बच्चाको क्याटेगोरीमा कुरा गरौँ। बच्चाहरूले युजली के हुन्छ भने 5 वर्षको उमेरसम्म आवाज सुनेर त्यसलाई रिपिट गरेर ल्याङ्ग्वेज सिक्ने समय हो। त्यति बेला कान कम सुन्यो भने बोल्ने जुन क्रम छ त्यो ढिलो भएर गइरहेको सङ्केत आउँछ। मेरो बच्चाले ढिलो बोल्यो अथवा ढिलो बोल्छ, ढिलो बोल्यो, यति वर्षको भयो तर ढिलो बोलेको छ, अझै पनि राम्रोसँग केही शब्द भन्दैन भन्ने खालको कम्प्लेनहरू पनि लिएर आउनुहुन्छ। अर्को के छ, तपाईँले के भन्नुहुन्छ बच्चाले वास्ता गर्दैन। हुन त हुनसक्छ बच्चाहरूले कहिले कहिले इग्नोर गर्ने पनि बानी हुन्छ, तर याद गर्नुहोला इग्नोर मात्रै गर्ने र अर्को पटक नजिक गएर चिच्याउनु परेर हजुर भन्नेमा फरक पर्छ। फेरि तपाईँ चिच्याउँदा हजुर भन्यो भने कम सुन्दो रहेछ भन्ने बुझ्नु पर्यो। र बच्चाहरू आफैले बोल्ने बेलामा पनि तपाईँलाई केही भन्नु पर्यो भने चर्को स्वरमा भन्छन्, किनभने आफूले कम सुनेको भएपछि अरूले पनि कम सुन्छन् भन्ने लागेर चर्को बोलिदिन्छन्। अथवा तपाईँहरूले मोबाइल दिनुभयो भने नि एभरेजभन्दा चर्को भोल्युममा उनीहरू लगाएर हेर्ने अथवा टिभी पनि त्यस्तै गरेर गर्न सक्छन् हो। अब वयस्कको कुरामा के छ भने जस्तै उहाँहरूले के गर्नुहुन्छ त जिन्दगीभरि राम्रैसँग सुनेको अब अहिले कम्ती कम्ती भएर जाँदैछ भने उहाँहरूको के हुनसक्छ, मैले कम्ती सुन्दैछु है भन्ने आकलन गर्न नसक्नु हुनसक्छ। तर उहाँहरूको पनि सङ्केत के हुन्छ त, आफूले कम सुनेको बेलामा उहाँहरू चर्को बोल्नुहुन्छ एउटा। र अर्को कुरा के गर्नुहुन्छ भने कसैले केही बोलिहाल्नु भयो भने दोबारा के भन्नुभयो भनेर सोध्नुहुन्छ, त्यो अर्को सङ्केत हो। र कुनै कुनै जस्तै अलि उमेर पुगेको मान्छेहरू हुनुहुन्छ भने अलि आफूले कम सुनेपछि अर्काले कम बोल्दा नसुनेपछि उहाँले आफूले नसुनेको मैले सुनिनँ भनेर भन्दा ए यो त बहिरो भएछ के हो भनेर भन्लान् भनेर साथीहरूबाट अलि टाढा रहने र एकान्तमा रहने र कम बोल्ने, पहिलाको सन्दर्भमा कम बोल्ने पनि हुन सक्नुहुन्छ। त्यसैले यी सङ्केतहरूमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। धन्यवाद।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।